हामीले यस लेक्चरमा आज कसरी पाइथन इन्स्टल गर्ने अनि कसरी हामीले त्यसमा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्ने र कसरी हामीले ज्याङ्गो इन्स्टल गर्ने भन्ने कुराहरू मैले यस लेक्चरमा सिकाउनेछु। फर्स्ट अफ अल चाहिँ हामी चाहिँ python.org मा जाने। python.org मा गइसकेपछि यहाँ डाउनलोड्समा गयो भने यहाँ लेटेस्ट भर्सन देखाइरहेको हुन्छ। म पाइथन 3.8 3.8.5 भन्ने छ। म यसलाई चाहिँ फर्स्ट अफ अल डाउनलोड गर्नेछु। यो डाउनलोड भयो, मेरोमा डाउनलोड भइरहेछ। यसले चाहिँ केही टाइम लगाउनेछ डाउनलोड हुनुमा। यसलाई यो डाउनलोड भइसकेको छ। मैले अब चाहिँ यसलाई ओपन गर्नेछु। ओपन गरिसकेपछि यहाँ इन्स्टल now भनिरहेछ। यहाँ 3.8.5 छ। यहाँ चाहिँ हामीले एउटा चाहिँ कुरा यहाँ हामीले गर्नै पर्ने हुन्छ। यो चाहिँ हामीले एड पाइथन 3.8 टु पाथ भनेर हामीले यो गर्नुपर्ने हुन्छ। यसमा हामी चेक गरिसकेपछि हामी चाहिँ अब इन्स्टल नाउमा जानेछौँ। हामी इन्स्टल गर्नेछौँ, यसलाई इन्स्टल गर्नेछौँ। हामीले यसलाई इन्स्टल गरिसकेपछि चाहिँ अब इन्स्टल हुँदैछ मेरो। यदि मेरो चाहिँ यहाँ सक्सेसफुल्ली यो भइसकेको छ। मैले चाहिँ यसलाई अब क्लोज गरेँ। क्लोज गरेर म यदि अब चाहिँ मेरो यहाँ गएर मैले पाइथन भनेर मैले यहाँ हेरेँ भने चाहिँ मैले यहाँ भेटाउने छु। यहाँ चाहिँ मेरो पाइथन इन्स्टल भइसकेको छ। यसले यहाँ पाइथनको पाथ पनि देखाइरहेको छ, पाइथन 3.8 8.5 भनेर। मैले चाहिँ यहाँ अब आफ्नो एक पाइथन मेरोमा इन्स्टल भयो कि नै राम्रोसँग भनेर चाहिँ मैले एउटा यहाँ हेलो भनेर एउटा प्रोग्राम गर्न गइरहेको छु। यसले चाहिँ मलाई मेरो आउटपुट हेलो पनि यहाँ दिइसकेको छ। यो हेलो दिइसकेको छ भनेपछि चाहिँ मेरोमा चाहिँ अब चाहिँ पाइथन चाहिँ इन्स्टल भइसक्यो। हामीले बेसिकली पाइथन इन्स्टल गर्दा त्यहाँ एड टु पाथ भनेर देखाइरहेको हुन्छ। त्यो चाहिँ हामीले चेक गर्न भुल्नु हुँदैन। त्यो चेक गर्न भुल्यो भने चाहिँ हामीलाई अप्ठ्यारो हुनेछ। यति गरिसकेपछि चाहिँ हाम्रो मेसिनमा, हाम्रो कम्प्युटरमा हाम्रो यो पाइथन इन्स्टल भइसकेको छ। मेरोमा चाहिँ पाइथन 3.8 छ। मैले लेटेस्ट भर्सन नै इन्स्टल गरेको छु यसमा। अब यति गरिसकेपछि अब चाहिँ हामीले कसरी हाम्रो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेर विषयमा मैले भन्ने छु। अब हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गऱ्यो भने हामीलाई के फाइदा हुन्छ अनि हाम्रो भर्चुअल इन्भाइरोमेन्ट भनेको के हो, यस्तो कुराहरूमा हल्का बुझाउने छु। First of all virtual environment भनेको हाम्रो यो indispensable part of Python programming हो एउटा है। यो एउटा indispensable part of Python programming हो। यसमा चाहिँ हामीले के गरेको हुन्छौँ, आइसोलेटेड कन्टेनरहरू हुन्छ यसमा चाहिँ, जसले गर्दा चाहिँ हाम्रो सफ्टवेयर डिपेन्डेन्सी, हाम्रो जति पनि हाम्रो सफ्टवेयर, हाम्रो जति पनि हाम्रो प्रोजेक्टको लागि हाम्रो सफ्टवेयर डिपेन्डेन्सीहरू हुन्छ तिनलाई चाहिँ हामीले यसले कन्टेन गरेको हुन्छ आइसोलेटेड फाइलमा। अनि यो चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तो हामीले सफ्टवेयर लायक हामीले पाइथन ज्याङ्गोहरू हामीले इन्स्टल गर्नु पऱ्यो भने सेम डाइरेक्टरीमा भनेपछि चाहिँ हाम्रो लागि यो चाहिँ एकदम एकदम इसेन्सियल हुन्छ हाम्रो लागि यो भर्चुअल इन्भाइरोमेन्ट हाम्रो। किनभने यो हाम्रो पाइथन र हाम्रो ज्याङ्गोको लागि चाहिँ यो हाम्रो भर्चुअल इन्भाइरोमेन्ट किन नेसेसरी हुन्छ त, हाम्रो लागि किन यो चाहिँ यो धेरै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो जस्तो हाम्रो यो ज्याङ्गोहरू हाम्रो डिफ्रेन्ट भर्सनहरू निस्किरहेको हुन्छ, 6-6 मन्थमा यसको भर्सनहरू पनि निक्लिरहेको हुन्छ। तर एउटा भर्सनमा हामीले काम गरेको छौँ, हामीले अर्को भर्सनमा त्यसलाई चलाउँदा चाहिँ इररहरू जेनेरेट हुने भएकाले हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भने चाहिँ हामीले त्यस्तै टाइपको हामीले इन्भाइरोमेन्ट क्रिएट गरेर हामीले त्यो फाइलहरूलाई, हामीले त्यो प्रोजेक्टहरूलाई हामीले रन गर्न सक्नेछौँ। अदरवाइज हामीलाई चाहिँ भेरी डिफिकल्टी हुनेछ हामीलाई है, हामीलाई प्रब्लमहरू हामीले फेस गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले यदि पाइथन हामी प्रोजेक्टहरू गर्दैछौँ, हामी पाइथन ज्याङ्गोहरूको प्रोजेक्ट गर्दैछौँ भने हामीलाई चाहिँ भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नलाई लास्ट धेरै धेरै हामीले भर्चुअल इन्भाइरोमेन्टहरू क्रिएट गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले त्यो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नलाई चाहिँ हामीले अब पिप इएनभी भनेर हामीले एउटा भर्चुअल इन्भाइरोमेन्ट म्यानेज गर्न लागि एउटा छ यो। अब त्यसलाई चाहिँ मैले फर्स्ट अफ अल अब त्यो हामीले अब ल्याउनेछौँ है, त्यो हामीले अब इन्स्टल गर्नेछौँ। त्यसको लागि चाहिँ मैले के गर्नेछु, भर्चुअल इन्भाइरोमेन्ट गर्नलाई, भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नलाई फर्स्ट अफ अल चाहिँ म चाहिँ अब हाम्रो विन्डो पावर सेलमा जानेछु। विन्डो पावर सेलमा जानेछु। भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नलाई चाहिँ एउटा सिम्पल एउटा कमान्ड छ। त्यो कमान्ड चाहिँ मैले अब यसमा हान्नेछु, त्यो कमान्ड दिनेछु। त्यो चाहिँ हाम्रो पिप इन्स्टल पिप इएनभी। यो चाहिँ हाम्रो यसले चाहिँ हाम्रो के काम गर्नेछ, यसले चाहिँ हाम्रो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरिदिनेछ है। पिप इनि हामीले पिप इन्स्टल पिप इएनभी भनेर हामीले यसरी पनि दिन सक्छौँ, अथवा हामीले चाहिँ भर्चुअल इन्भाइरोमेन्ट हामीले भर्चुअल इएनभी भनेर पनि हामीले त्यहाँ क्रिएट गर्न सक्छौँ। बट म चाहिँ यहाँ पिप इन्स्टल पिप इएनभी भनेर यसलाई दिनेछु। यसले चाहिँ हाम्रो यहाँ पिपिएनभी चाहिँ कलेक्ट गर्यो। हामी चाहिँ यसको नाममा भर्चुअल इएनभी पनि दिन सक्छौँ। मैले चाहिँ यहाँ पिपिएनभी भनेर दिएँ है। अब हाम्रो चाहिँ यहाँ भर्चुअल इन्भाइरोमेन्ट हाम्रो क्रिएट भइसकेको छ है। भर्चुअल इन्भाइरोमेन्ट चाहिँ हाम्रो यो मेसिनमा चाहिँ इन्स्टल भइसकेको छ। अब चाहिँ मलाई एक्जिक्युट गर्नु पऱ्यो भने चाहिँ मैले पिप इन्स्टल अपग्रेड गर्नेछु, यदि यसलाई अपग्रेड गर्नु पऱ्यो भनेपछि है। अब यसले यहाँ धेरै कुराहरू लेखिदिएको छ। अब चाहिँ मैले कसरी अब यो हामीले यसमा चाहिँ हाम्रो भर्चुअल इन्भाइरोमेन्ट हामीले क्रिएट गरिसक्यौँ है। अब त्यो हाम्रो भर्चुअल इन्भाइरोमेन्ट हामीले कुनै पनि एउटा प्रोजेक्टको लागि हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नु छ भने चाहिँ हामीले त्यति बेला चाहिँ पिप इन्स्टल है, पिप इन्स्टल अब त्यसमा हामीले ज्याङ्गो भयो भने चाहिँ हाम्रो त्यहाँ ज्याङ्गो भनेर एउटा प्रोजेक्ट, अब हामीले चाहिँ कुनै पनि कमान्ड लाइनमा चाहिँ हामीले फर्स्ट अफ अल हामीले पिप इनिट सेल गऱ्यौँ भने चाहिँ हाम्रो त्यहाँ देखिनेछ है। अब चाहिँ मैले यति गरिसकेपछि चाहिँ आफ्नो मैले एउटा अब फर्स्ट अफ अल चाहिँ मैले अब यसमा हाम्रो इन्भाइरोमेन्टमा मैले चाहिँ अब ज्याङ्गो इन्स्टल गर्नेछु। त्यसको लागि चाहिँ फर्स्ट काम भनेको चाहिँ म सिडी डेस्कटप गर्नेछु। डेस्कटप गरेर म डेस्कटपमा जानेछु। डेस्कटपमा गएर मैले चाहिँ के गर्नेछु, एमकेडिआइआर मेरो त्यहाँ ज्याङ्गो भनेर त्यहाँ अलरेडी नै छ त्यहाँ मेरो ज्याङ्गो भनेर। मैले चाहिँ अब एउटा ज्याङ्गो भनेर मैले चाहिँ सानो एउटा बनाएँ, अलरेडी एक्जिस्ट भनिरहेको छ। मैले चाहिँ यहाँ के गर्छु, अब ठुलो ज्याङ्गो भनेर लेख्ने छु है। एमकेडिआइआर मेरो त्यहाँ अलरेडी नै छ ज्याङ्गो नामको एउटा फोल्डर है। यहाँ चाहिँ मैले ज्याङ्गो भनेर यो पनि यसले चाहिँ अलरेडी नै छ भनिरहेको छ भनेपछि मैले यहाँ चाहिँ एमकेडिआइआर ज्याङ्गो 1 यो दिनेछु है। यो गइसकेपछि यसले चाहिँ मेरो त्यहाँ एउटा डाइरेक्टरी एउटा क्रिएट गरिदिइसक्यो यसले है। त्यसमा चाहिँ म अब फेरि त्यो भित्र जानलाई सिडी ज्याङ्गो 1 यो भित्र जानेछु। यो भित्र गएर चाहिँ हामी अब म चाहिँ यो भर्चुअल इन्भाइरोमेन्ट हामीले युज गरिरहेको छौँ हामीले है। अब हामीले चाहिँ भर्चुअल इएनभी हामीले चाहिँ अब कसरी हामीले भर्चुअल इन्भाइरोमेन्ट अब क्रिएट गर्ने भनेर हामीले चाहिँ फर्स्ट अफ अल चाहिँ हाम्रो मेसिनमा हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरिसक्यौँ। अब चाहिँ हामीले कसरी भर्चुअल इन्भाइरोमेन्ट हामीले युज गर्ने, हामीले कसरी भर्चुअल इन्भाइरोमेन्ट हामीले त्यहाँ अब युज गर्ने भनेर म त्यो सिकाउने छु। त्यसको लागि पिआइपी हामीले इएनभी हामीले जुन हामीले त्यहाँ इन्स्टल गरेको हो त्यो लेख्ने अगाडि त्यो लेखिसकेपछि हामीले INSTALL install गर्ने ज्याङ्गो भनेर। अब यसको ज्याङ्गोको भर्सन पनि दिन सकियो यसरी है। 3.0 युज गर्ने हो भने चाहिँ म चाहिँ लेटेस्ट युज गर्न चाहन्छु, त्यही भएर चाहिँ मैले यति दिनेछु। यो दिएपछि चाहिँ यसले हाम्रो लेटेस्ट जुन छ ज्याङ्गोको त्यही नै यसले इन्स्टल गरेर दिनेछ। हामीले यसरी भर्चुअल इन्भाइरोमेन्टमा हामीले यसरी ज्याङ्गो क्रिएट गऱ्यौँ भने चाहिँ यो हाम्रो ग्लोबल्ली हाम्रो पर्सनल्ली हाम्रो ग्लोबल्ली हाम्रो यो हुने छैन। हाम्रो मेसिनमा हाम्रो जुन हामीले फोल्डर क्रिएट गरेको छौँ त्यही फोल्डरमै हाम्रो यो ज्याङ्गो इन्स्टल हुनेछ। यसले चाहिँ अलिकति टाइम लिइरहेको छ यहाँ लगे डिपेन्डेन्सीहरूलाई यसले त्यहाँ इन्स्टल गर्दाखेरि हाम्रो अलिकति प्याकेजहरू इन्स्टल गर्न अलिकति टाइम लिएको हो। यहाँ चाहिँ मेरो अब क्रिएट भइ हामीले चाहिँ यहाँ अब हाम्रो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरिसक्यौँ है। अब हाम्रो यहाँ इन्स्टल पनि भइसक्यो, हाम्रो ज्याङ्गो इन्स्टल पनि भइसक्यो हाम्रो भर्चुअल इन्भाइरोमेन्टमा। अब त्यो चाहिँ भर्चुअल इन्भाइरोमेन्टलाई चाहिँ हामीले कसरी अब हामीले एक्टिभेट गर्ने त भन्ने कुरामा चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले के गर्नेछु, मैले चाहिँ यहाँ पिआइपी इएनभी एसएचइएलएल सेल दिनेछु। यो दियो भने चाहिँ यसले अब सेल चाहिँ ओपन गरिदिनेछ है। यति गरिसकेपछि चाहिँ हाम्रो अब यहाँ डिपेन्डेन्सी पनि क्रिएट भइसक्यो, हामीले यहाँ सेल पनि ओपन गरिसक्यौँ। यदि हाम्रो यो विन्डो पावर सेल ओपन गरिसक्यौँ है, अब चाहिँ हामी पावर सेल ओपन गरिसक्यौँ भनेपछि हामी चाहिँ यहाँ गयौँ। अब चाहिँ मैले यहाँ ज्याङ्गोको एउटा प्रोजेक्ट सिम्पल प्रोजेक्ट मात्रै गर्नेछु। यसमा एडमिन है, स्टार्ट START project.
स्टार्ट प्रोजेक्ट मैले चाहिँ यहाँ एउटा हेलो भनेर मात्रै एउटा सिम्पल नेम मात्रै दिएको। अहिले चाहिँ हेलो भनेर क्रिएट गऱ्यो भने चाहिँ मेरो चाहिँ भर्चुअल इन्भाइरोमेन्ट यहाँ क्रिएट हुनुपर्ने हो। हामीले चाहिँ अब हाम्रो क्रिएट गरिसकेको छौँ। यदि मैले चाहिँ आफ्नो यो डाइरेक्टरीमा गएर हेऱ्यो भने चाहिँ मेरो यहाँ दुईवटा यहाँ पहिले अलरेडी यहाँ एउटा पिप फाइल र पिप फाइल लक भनेर दुईवटा कुराहरू भइरहेको छ। यसमा चाहिँ हाम्रो पहिला लक भएर हामीले जुन भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेको त्यसरी नै हाम्रो गरेको। यसमा चाहिँ हाम्रो मैले यहाँ डट गरेँ भने चाहिँ बाहिरै अलरेडी देखिन्छ त्यो फाइलहरू है। मैले यहाँ दुईवटा कुराहरू गरेको छु, त्यसैले यहाँ मैले यहाँ दुईवटा गरेको भएर यस्तो भएको हो। बेसिकल्ली यहाँ मैले चाहिँ एउटा चाहिँ हेलो भनेर दिएँ, एउटा चाहिँ मैले हेलो डट दिएँ है। हेलो डट दियो भने चाहिँ के हुन्छ, बेसिकल्ली त्यसले चाहिँ भर्चुअल इन्भाइरोमेन्ट हामीलाई अलरेडी क्रिएट गरेर दिन्छ। यहाँ मैले यस्तो प्रोजेक्ट अनि टेस्ट जस्तो हेलो डट गऱ्यो भने चाहिँ यसले चाहिँ हाम्रो डाइरेक्टरीलाई यसले बाहिर देखाइदिने काम गर्छ है, बाहिर देखाइदिने काम गर्छ यसले बेसिकल्ली। यही नै हो हाम्रो कसरी हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्ने अनि कसरी हामीले अब यसमा कामहरू गर्ने भनेर। जस्तो अब हामीले चाहिँ मैले चाहिँ हाम्रो ग्लोबल्ली हाम्रो यहाँ ज्याङ्गो चाहिँ मैले इन्स्टल गरेको छैन, हामीले भर्चुअल इन्भाइरोमेन्टमा हामीले इन्स्टल गरेको छौँ है। यसले चाहिँ मेरो दुईवटा काम गरिदिएको छ। मैले चाहिँ यहाँ यो फाइललाई चाहिँ मैले यहाँ डट गरेको भएर आएको हो, यसलाई चाहिँ मैले डिलिट गरिदिएँ है। अनि बेसिकली अब यही नै हो हाम्रो सिम्पली हाम्रो फाइल पनि भइसकेको छ, यहाँ फाइलहरू पनि हामी देख्न सक्छौँ है। यसरी हामीले हाम्रो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेर हामीले यसमा चाहिँ हाम्रो ज्याङ्गोलाई हामीले इन्स्टल गर्न सक्छौँ है। यदि हामी चाहिँ ग्लोबल्ली हामीले यसरी चाहिँ भर्चुअल इन्भाइरोमेन्ट क्रिएट नगरेर हामीले डाइरेक्टली हामीले कसरी हामीले अब ज्याङ्गो इन्स्टल गर्ने भन्ने कुरामा चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले पाइथन चाहिँ इन्स्टल हुनु पऱ्यो हाम्रो मेसिनमा, हाम्रो कम्प्युटरमा। त्यसपछि चाहिँ हामीले यो पिप इन्स्टल, यो पिप इएनभी भन्ने कुराहरूलाई हामीले हटाएर डाइरेक्टली हामीले चाहिँ कुन कमान्ड दिनुपर्ने हुन्छ, पिप इन्स्टल ज्याङ्गो भनेर। यदि हामीले पिप इन्स्टल ज्याङ्गो भनेर दियौँ भने चाहिँ हाम्रो लोकल्ली हाम्रो मेसिनमै हाम्रो ग्लोबल्ली हाम्रो त्यो चाहिँ हाम्रो मेसिनको लागि चाहिँ ग्लोबल्ली त्यो हाम्रो इन्स्टल हुनेछ ज्याङ्गो। बट मैले चाहिँ अब हामी चाहिँ यदि पाइथन डेभलपर हो है, यदि बिगिनर फेजको लागि यो चाहिँ हो भने चाहिँ हामीले पिप इन्स्टल ज्याङ्गो गरेर डाइरेक्टली हामी ज्याङ्गो इन्स्टल गर्न सक्छौँ। यदि चाहिँ हामी चाहिँ प्रोफेसनल लेभलको हो, हामी चाहिँ प्रोजेक्टहरू डिफ्रेन्ट टाइपको प्रोजेक्टहरू गरिरहेछौँ हामीले भने चाहिँ हाम्रो लागि चाहिँ भर्चुअल इन्भाइरोमेन्ट एकदमै इजी, एकदमै हाम्रो नेसेसरी हो। यदि हामी चाहिँ सिक्दै हो, हामी ज्याङ्गो बेसिकली हामी ज्याङ्गो सिकिरहेछौँ, हामीलाई भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्ने यो कुराहरूलाई चाहिँ हाम्रो अलि इरिटेट गराउँछ भने चाहिँ हामी डाइरेक्टली हामीले पाइथन इन्स्टल गरेर ज्याङ्गो पिप इन्स्टल ज्याङ्गो गऱ्यो भने चाहिँ हाम्रो अलरेडी हाम्रो त्यहाँ ज्याङ्गो इन्स्टल हुनेछ। यही थियो सिम्पली हामीले कसरी हामीले ज्याङ्गो इन्स्टल, कसरी हामीले पाइथन इन्स्टल गर्ने, हामीले कसरी त्यहाँ भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्ने र कसरी त्यसलाई हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो ज्याङ्गो इन्स्टल गर्ने भन्ने कुरा थियो।